तपाईँ देख्न सक्नुहुन्छ नेपालकै सबैभन्दा ठुलो ट्रायल सेन्टर हो। यो ट्रायल सेन्टरमा साना ठुला हेभी लगायत सम्पूर्ण किसिमका सवारी साधनको ट्रायल दिन सकिन्छ, दिन पाउने व्यवस्था छ। तपाईँले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि मात्रै कमेन्ट गर्नुहोला। हामी यो एउटा सुझाव सुरुमै दिन चाहन्छौँ, किनकि आज हामी तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी दिन लागिरहेका छौँ। ट्रायल पास कसरी गर्ने, धेरै पटक ट्रायल दिइयो तर पास गर्न सकिएन भन्ने तपाईँको समस्या छ, अथवा आगामी दिनमा आफ्ना आफन्तलाई ट्रायल पास गराउनुका लागि तपाईँ जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने आज हामी तपाईँलाई सबैभन्दा पहिला गाडीको ट्रायल कसरी पास गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यस पश्चात सकेका छौँ। अब हामी लाग्छौँ दुई पाङ्ग्रे मोटरसाइकलको ट्रायल कसरी पास गर्ने। दुई पाङ्ग्रे मोटरसाइकल।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईँलाई एउटा इन्ट्रेस्टिङ भिडियो प्रस्तुत गर्नका लागि उपस्थित भएका छौँ। हामी उपस्थित भएको यो ठाउँ हो vehicle academy and research centre. यो चन्द्रागिरी नगरपालिका बलम्बु 12 गुर्जुधारा चोकमा रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेपालकै सबैभन्दा ठुलो ट्रायल सेन्टर हो। यो ट्रायल सेन्टरमा साना ठुला हेभी लगायत सम्पूर्ण किसिमका सवारी साधनको ट्रायल दिन सकिन्छ, दिन पाउने व्यवस्था छ। तपाईँले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, त्यसपछि मात्रै कमेन्ट गर्नुहोला। हामी यो एउटा सुझाव सुरुमै दिन चाहन्छौँ, किनकि आज हामी तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी दिन लागिरहेका छौँ। तपाईँसँग कुनै किसिमको क्षमता छ अथवा छैन, त्यसमै तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा भर पर्छ। जीवनलाई सफल बनाउनका लागि तपाईँमा क्षमता हुनुपर्छ, तपाईँले आफ्नो क्षमता अभिवृद्धि गर्न जरुरी छ। तसर्थ सवारी चालक बन्नु पनि तपाईँको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण क्षमता हो, जसको लागि तपाईँले ड्राइभिङ लाइसेन्स लिनै पर्छ, ट्रायल पास गर्नै पर्छ। ट्रायल पास कसरी गर्ने, धेरै पटक ट्रायल दिइयो तर पास गर्न सकिएन भन्ने तपाईँको समस्या छ, अथवा आगामी दिनमा आफ्ना आफन्तलाई ट्रायल पास गराउनुका लागि तपाईँ जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने आज हामी तपाईँलाई सबैभन्दा पहिला गाडीको ट्रायल कसरी पास गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यस पश्चात मोटरसाइकलको ट्रायल कसरी पास गर्ने भन्ने सन्दर्भमा जानकारी गराउनेछौँ। आउनुहोस् अगाडि बढौँ। हामी सबैभन्दा पहिले तपाईँलाई गाडीको ट्रायल कसरी पास गर्ने देखाउँछौँ, त्यसपछि मोटरसाइकलको ट्रायलतर्फ अगाडि बढ्छौँ।
गाडीमा चढिसकेपछि सबैभन्दा पहिला तपाईलाई सिट कम्फर्टेबल छ कि छैन, सिट पछाडि छ अथवा धेरै अगाडि छ, त्यो कुरालाई तपाईले ध्यान दिनुपर्छ। पछाडि छ भने अगाडि सार्नुहोला, अगाडि छ भने पछाडि सार्नुपर्नेछ। त्यसैगरी दुईवटा लुकिङ मिरर जुन दुईटा साइडमा छ, दुईटा लुकिङ मिरर तपाईको कम्फर्टेबल अनुसार छ कि छैन त्यसलाई पनि मिलाउनु होला। पछाडिपट्टि हेर्ने हामीले जो ब्याक गर्नुपर्छ, अहिले ब्याक गर्ने क्रममा हेर्नेलाई यो सिसा पनि मिलाउनु होला। त्यस पछाडि तपाईलाई कम्फर्टेबल लाग्यो भने पछाडि अनि मात्रै गाडी लिएर अगाडि बढ्ने। स्टेरिङ कस्तो छ, टाइट छ अथवा लुज छ, कस्तो छ त्यो पनि तपाईले चेक गर्नुहोला। ब्रेक कस्तो छ त्यो पनि चेक गर्नुहोला। र क्लच कस्तो छ, क्लच धेरै टाइट छ अथवा ठिक्क छ, लुज छ, कस्तो छ त्यो पनि हेर्नुहोला। यति हेर्नुभयो भने तपाईले जानकारी प्राप्त गर्न सक्नुभयो र तपाईलाई गाडीको अवस्थाको बारेमा थाहा भयो। सिट बेल्ट अनिवार्य रूपमा बाँध्नुपर्नेछ। सिट बेल्ट बाँधेर सिटमा बसिसके पछाडि अब तपाईले गाडी अगाडि बढाउन सक्नुहुन्छ। हामी 8तर्फ प्रवेश गर्दैछौँ। 8मा प्रवेश गर्दै गर्दा राइट साइड को भागलाई छोडेर हामी लेफ्ट वेबाट छिर्नुपर्छ। लेफ्टबाट छिरेर अब हामी राइट साइडतर्फ अगाडि बढ्छौँ। लेफ्टपट्टिबाट घुमेर अगाडि बढिन्छ। हामी अगाडि बढ्दैछौँ, बिस्तारै अगाडि बढ्नुपर्छ। क्लच, त्यसै गरी एक्सेलेटरको कन्डिसनलाई मिलाउनुपर्छ। पहिलो राउन्ड घुमिसकेपछि अब हामी राइट साइडपट्टि घुम्दैछौँ। दुई राउन्ड घुमिन्छ यो 8भित्र, दुई राउन्ड घुम्नुपर्छ। दुई राउन्ड घुम्दै गर्दा तपाईँले कहीँ कतै छुन पाउनुहुन्न, किनकि यसरी राउन्ड लिँदै गर्दा तपाईँले राइट साइडको लुकिङ मिररबाट राइटपट्टिको भाग हेर्नुपर्छ र लेफ्ट साइडको लुकिङ मिररबाट लेफ्ट साइडको भाग हेर्नुपर्छ। त्यसरी हेर्दै गर्दा तपाईँले दायाँ बायाँको पहेँलो घेरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। हामी 8 पास गरेर अगाडि बढिसकेका छौँ। अब हामी जाँदैछौँ। जेब्रा क्रसिङ अगाडिपट्टि देखिन्छ। जेब्रा क्रसिङमा पुग्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्छ, अगाडिपट्टि लाइट बलिराखेको छ छैन हामीले ख्याल गर्नुपर्छ। यदि रातो लाइट बलेको छ भने हामीले रोक्नुपर्छ, पहेँलो लाइट बलेको छ भने पनि हामीले रोक्नुपर्छ। हरियो बत्ती बलिराखेको अवस्थामा अगाडि बढ्न सकिन्छ। मैले गाडी ड्राइभ गर्दै गर्दा हरियो बत्ती बलेको थियो, त्यसैले म अगाडि बढेँ। अहिले हामी यो स्पिड ब्रेकरमा प्रवेश गरिसकेका छौँ, स्पिड ब्रेकर पास गरिसकेका छौँ। स्पिड ब्रेकरबाट अगाडि बढ्ने क्रममा हामीले टर्निङ लिनुपर्छ। टर्निङ लिने बेलामा साइड लाइट अनिवार्य रूपमा बाल्नुपर्छ। साइड लाइट बालेर हामी अगाडि बढ्यौँ र अब हामी उकालो चढ्ने क्रममा छौँ। उकालो चढ्ने क्रममा त्यहाँ येलो दुईवटा घेरा छन्। दुईवटा घेरालाई बिचमा पारेर हामी रोक्नुपर्छ। अगाडिको घेरो पनि छुनु हुँदैन, पछाडिको घेरो पनि छुनु हुँदैन, गाडी बिचमा हुनुपर्छ। अब गाडी उठाउँदै गर्दा झोइँ ठुलो आवाज पनि निकाल्न पाइँदैन र गाडी अलिकति पनि पछाडि ब्याक हट्न दिनु हुँदैन। यदि ब्याक हट्यो भने तपाईँ फेल, गाडीको ठुलो आवाज आयो भने पनि तपाईँ फेल हो। अब फेरि हामी उकालो चढेर ओह्रालोमा आएर रोकिएका छौँ। ओह्रालोमा रोकिने क्रममा पनि अगाडिको घेरा पनि छुनु हुँदैन, पछाडिको घेरा पनि छुनु हुँदैन, बिचमा रोकिनुपर्छ। अब हामी एल ब्याकतर्फ अगाडि बढिरहेका छौँ। धेरैजसो सवारी चालक अनुमति लिन गएका मानिसहरू यो एल ब्याकमा फेल हुने गर्दछन्। एल ब्याक कसरी पास गर्ने भन्ने सन्दर्भमा पनि हामी महत्त्वपूर्ण इन्स्ट्रक्सन तपाईँलाई दिइराखेका छौँ। तपाईँ अब लेफ्ट साइड च्यापेर अगाडि बढ्नुपर्छ, लेफ्ट साइड च्यापेर अगाडि बढ्नुपर्छ। अब ब्याक गियर हाल्ने र लेफ्ट साइडकै लुकिङ मिररबाट हेर्ने, हामीले टर्निङको पोललाई ध्यान दिनुपर्छ। अब यसरी ब्याक गर्दा टर्निङको पोललाई ध्यान दिनुपर्छ। जब टर्निङको पोलमा तपाईँको पछाडिपट्टिको टायर पुग्छ त्यस पछाडि तपाईँले काट्न थाल्नुपर्छ। यहाँबाट हल्का हल्का काटिराखेका छौँ हामीले। हो, टर्निङको ठ्याक्कै पोलमा पुग्यो र हाम्रो गाडी। हामीले अब कति काट्यौँ हेर्नु होला, ध्यान दिएर हेर्नु होला। हामीले फुल स्टेरिङ काटेका छौँ र राइट साइडबाट पनि देखिन्छ, लेफ्ट साइडबाट पनि देखिन्छ। यति बेला लेफ्ट साइडको लुकिङ मिररबाट हेर्न अलिक गाह्रो हुन्छ। हामीले राइट साइडको लुकिङ मिररबाट हेरेर राइट साइडमा सिधा बनाइयो भने लेफ्ट साइडमा पनि सिधा हुन्छ। त्यो कन्फिडेन्टका साथ हामी गाडी ब्याक गरिराखेका छौँ। अब स्टेरिङ सिधा भइसकेको छ। स्टेरिङ सिधा भएपछि सिधै ब्याक जाने हो। ब्याक जाने क्रममा अगाडि बढ्नुपर्छ। बिचमा कहीँ कतै सिटी बज्न सक्छ, ट्राफिकले अरूलाई सिटी बजाउँछ, किनकि यसरी हामी ट्रायल दिँदै गर्दा एकैपटक 8मा भनौँ अथवा जुनसुकै ठाउँमा पनि दुई तिनवटा गाडी छिराउँछ। एल ब्याकमा बाहेक अन्यत्र गाडीहरूको लाइन हुन्छ। अरू गाडीलाई सिटी बजाउँदा पनि आफूलाई सिटी बजायो भनेर आफू डराउनु हुँदैन। ल, यसरी हामीले एल ब्याक सक्सेसफुल रूपमा पास गरेका छौँ। यति गर्नु भनेको ट्रायल पास गर्नु हो। यसरी ट्रायल पास गरेपछि तपाईँ सडकमा निर्धक्क रूपमा सवारी साधन चलाउन सक्नुहुन्छ।
दर्शकवृन्द, हामीले भर्खरै देखायौँ चार पाङ्ग्रे सवारी साधन कारको ट्रायल कसरी पास गर्ने। किनकि ट्रायल पास गर्ने भनिसके पछाडि धेरै मानिसहरूलाई ज्वरो आउने गर्दछ, धेरै मानिसहरूको कन्फिडेन्ट लो भएर जान्छ। कन्फिडेन्ट नै परीक्षाको सफलता हो। तसर्थ तपाईँ जबसम्म कन्फिडेन्ट बन्न सक्नुहुन्न तबसम्म तपाईँले कुनै पनि परीक्षा पास गर्न सक्नुहुन्न। तसर्थ हामीले तपाईँलाई ट्रायल कसरी पास गर्ने भन्ने सन्दर्भमा गाडीको ट्रायल देखाइसकेका छौँ। अब हामी लाग्छौँ दुई पाङ्ग्रे मोटरसाइकलको ट्रायल कसरी पास गर्ने। दुई पाङ्ग्रे मोटरसाइकल काठमाडौँ उपत्यकाको लागि अत्यन्तै सजिलो, भरपर्दो र अत्यावश्यकीय सवारी साधनको रूपमा हामीले दैनिक रूपमा प्रयोग गर्दै आइराखेका छौँ। यो सवारी साधनको लाइसेन्स बिना प्रयोग गर्नु पाइँदैन, हुँदैन। यदि बिना लाइसेन्स मोटरसाइकल चढियो, गाडी चढियो भने त्यसबाट हुन आउने क्षतिको जिम्मेवारी जसले बिना लाइसेन्स गाडी चलाउँछ उसैले भोग्नुपर्छ। तसर्थ बिना लाइसेन्स सवारी नचलाउनु होला, हाम्रो यो सुझाव हो। त्यसको लागि तपाईँले दक्ष सवारी चालकहरूसँग सिक्न जरुरी छ, जसका लागि यो भेहिकल एकाडेमी उपयुक्त स्थान रहेको छ। अब हामी तपाईँलाई मोटरसाइकलको ट्रायल कसरी पास गर्ने भन्ने सन्दर्भमा मोटरसाइकलको ट्रायल पास गर्ने यो प्रविधि सिकाउँछौँ, सिस्टम सिकाउँछौँ र मोटरसाइकल यो स्पटमा यहीँ हो, ट्रायल हुने ठाउँ नै यही हो। यही ठाउँमा हामी ट्रायल गर्छौँ र तपाईँलाई थप जानकारी दिन्छौँ।
सबैभन्दा पहिले तपाईँले हेलमेट अनिवार्य लगाउनुपर्छ, हेलमेटको फित्ता अनिवार्य लक गर्नुपर्छ। त्यति लक भइसकेपछि अब तपाईँले मोटरसाइकल न्युट्रलमा राख्नुहोस्, त्यसपछि स्टार्ट गर्नुहोस्। स्टार्ट गरिसके पछाडि गियर एक गियरमा राख्नुहोस् र अगाडि बढ्नुहोस्। अगाडि बढ्दा तपाईँ राइट साइडबाट छिर्नुपर्छ मोटरसाइकलको। गाडीको हामी लेफ्ट साइडबाट छिरेका थियौँ भने मोटरसाइकलको राइट साइडबाट छिर्नुपर्छ र बिचमा कहीँ कतै तपाईँले खुट्टा टेक्न पाउनुहुन्न, धेरै दौडाउनु हुँदैन। यसमा ट्रायल भनेकै तपाईँको कन्ट्रोलमा राखेर बाइकलाई अगाडि बढाउने हो। तपाईँले हल्का ब्रेक पनि लगाउनुपर्छ, हल्का एक्सिलेटर लिनुपर्छ र फुल क्लच छोड्नु हुँदैन। क्लच हाफ मात्रै क्लच छोड्ने हो। यदि भए पछाडि तपाईँको बाइक धेरै दौडिँदैन, तपाईँको नियन्त्रणमा हुन्छ र तपाईँले 8 पास गर्न सक्नुहुन्छ। अब तपाईँ 8बाट अगाडि निक्लिसके पछाडि हामी निक्लिएका छौँ। अगाडि निक्लिए पछाडि यो एउटा स्ल्याबबाट हामीले चढाउनुपर्छ बाइक। स्ल्याबबाट अगाडि बढ्ने क्रममा छौँ हामी। स्ल्याबबाट अगाडि बढेपछि टर्निङ आउँछ, यहाँबाट साइड लाइट बाल्नुपर्छ। यहाँ तपाईँले हेर्नु होला, मैले साइड लाइट बालिरहेको छु। साइड लाइटबाट हामी टर्निङमा प्रवेश गरेका छौँ। टर्निङमा एकदमै बिस्तारै जानुपर्छ। टर्निङ पास गर्ने, पार गर्ने बित्तिकै तपाईँले अगाडिपट्टि ध्यान दिनुपर्छ। अगाडिपट्टि लाइट हुन्छ, त्यो लाइट कुन लाइट बलिराखेको छ त्यो अनुसार रोक्नुपर्छ। तपाईँ ग्रिन सिग्नल भएको बेलामा मात्रै अगाडि जाने हो, अरू दुईवटा येलो र रेड सिग्नल भएको बेलामा तपाईँ अगाडि जान पाउनुहुन्न। जब ग्रिन सिग्नल आउँछ तब हामी अगाडि बढ्छौँ। अगाडि बढ्ने क्रममा हामी अब स्पिड ब्रेकरमा प्रवेश गरेका छौँ। स्पिड ब्रेकर अलिकति गाह्रो छ किनकि ठुल्ठुलो स्पिड ब्रेकर राखिएको छ, तर पनि ध्यानपूर्वक तपाईँले बाइक चलाउनु भयो भने स्पिड ब्रेकर सजिलै पास गर्न सक्नुहुन्छ। स्पिड ब्रेकर पास गरिसके पछाडि उकालोमा पुगिन्छ। उकालोको यो बिचको दुईवटा पयालो रेखाको बिचमा रोक्नुपर्छ। त्यसपछि तपाईँले बिस्तारै बाइक उठाउनुपर्छ। त्यहाँ ठुलो आवाज आयो भने पनि तपाईँ फेल हुनुहुन्छ, तपाईँको बाइक पछाडि हट्यो भने पनि तपाईँ फेल हुनुहुन्छ। र हामी ओह्रालोमा आएका छौँ। ओह्रालोमा पनि यो दुईवटा येल्लो घेराको बिचमा हामीले बाइक रोक्नुपर्छ। अब हामी अगाडि बढ्छौँ। येल्लो घेराबाट अगाडि बढिसके पछाडि पास सकियो ट्रायल। यति हो। तसर्थ तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँले फेरि पनि दोहोऱ्याएर हेर्नुहोला र ध्यान दिनुहोला कसरी ट्रायल पास गर्ने भनेर। दोहोऱ्याएर हेर्नुहोला, तेह्र्याएर हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला। टर्निङमा साइड लाइट अनिवार्य बाल्नुपर्छ। टर्निङ पास गरिसके पछाडि तपाईँले अगाडिपट्टिको बत्ती ट्राफिक लाइटलाई ध्यान दिनुपर्छ। त्यसमा तपाईँ ग्रिन सिग्नल भएको बेलामा मात्रै तपाईँ अगाडि बढ्ने हो। ग्रिन लाइट नबलेको बेलामा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। तसर्थ ध्यानपूर्वक ट्रायल दिइयो भने सजिलै पास गर्न सकिन्छ।
दर्शकवृन्द, हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ गाडीको ट्रायल कसरी पास गर्ने, मोटरसाइकलको ट्रायल कसरी पास गर्ने। यो भिडियो हेरिसके पछाडि अब हामी तपाईँलाई महत्त्वपूर्ण जानकारी गराउन चाहन्छौँ। हामी उभिएको यो भेहिकल एकाडेमी जुन चन्द्रागिरी नगरपालिकाको बलम्बुमा रहेको छ, यो स्थानमा आएर तपाईँले ड्राइभिङ सिक्न चाहनुभयो भने के कस्तो सुविधा छ यहाँ र यो ठाउँको विषयमा पनि हामी जानकारी लिन चाहन्छौँ, जसका लागि हामीसँग यो एकाडेमी सञ्चालक तीनजना हुनुहुन्छ, रामनारायण घिमिरे, देवेन्द्र प्रधान र माधव अधिकारी। म उहाँहरू तिनैजनासँग संक्षिप्त रूपमा कुराकानी गर्न चाहन्छु। म रामनारायण घिमिरेज्यूबाटै सुरुवात गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सबैभन्दा पहिला।
हस्, धन्यवाद।
हजुर, यो भेहिकल एकाडेमीको विषयमा अलिकति परिचय गराइदिनुहोस् न, कहिलेदेखि सुरुवात गर्नुभएको हो, कति छ यसको क्षेत्रफल होइन, यो विषयमा बताइदिनुहोस्।
यो भेहिकल एकाडेमी चाहिँ हामीले विगत 2 वर्षदेखि सञ्चालनमा ल्याएका छौँ र यो ट्रायल लाइसेन्सको लागि परीक्षा केन्द्र भनेर विगत 16 महिनादेखि यहाँ ट्रायल परीक्षा भइरहेको छ। यो चाहिँ नि हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 गुर्जुधारा चोक बलुममा रहेको छ। यो चाहिँ विशेष त हामीले एउटा खुल्ला क्षेत्रको हिसाबले र यो क्षेत्रलाई परिचित गराउने र सिङ्गो नेपालभरिकै मान्छेहरू चाहिँ यो ट्रायल सेन्टरमा ट्रायल दिनुहुने गर्नुहुन्छ। र यो चाहिँ अहिले हाम्रो टोटल जग्गा 32 रोपनी जग्गा होइन, 32 रोपनी जग्गामा फैलिएको छ हाम्रो यो ट्रायल सेन्टर चाहिँ नि। र यहाँ चाहिँ नि हामीले हेभी र मिनी हेभी मिनी र कारको चाहिँ ट्रायल अहिले सञ्चालन गरिरहेका छौँ ठुलो भर्याङ यातायात कार्यालयको चाहिँ।
ए ठुलो भर्याङ अन्तर्गतबाट फर्म भरेका सवारी चालक अनुमति पत्र लिन चाहनेहरूको ट्रायल चाहिँ यहाँ हुन्छ, मोटरसाइकल बाहेकको चाहिँ।
हजुर, अहिलेसम्म मोटरसाइकल बाहेकको छ, भविष्यमा हेरौँ के हुन्छ होइन, अहिले हामीले भन्न मिल्दैन। नेपाल सरकारले तोकिएका मापदण्ड पुरा गर्ने ड्राइभिङ ट्रेनिङ सेन्टरहरूलाई दिन सक्ने सम्भावना रहेको छ र त्यसमै अडेर हामी नेपाल सरकारको मापदण्ड अनुसार नै हामी अगाडि बढिरहेका छौँ र अहिले कारको, मिनी र हेभीको पनि सम्पूर्ण मापदण्ड पुरा गरेर कानुन सङ्गत नै हामीले काम गरिरहेका छौँ।
हजुर, यसको क्षमताको कुरा गरौँ न, मोटरसाइकलदेखि कुन तहसम्मका सवारी साधनको यहाँ ट्रायल गर्न सम्भव हुन्छ?
हाम्रो मोटरसाइकल, स्कुटी, कार, मजौला अनि त्यसपछि मिनी मजौला, हेभी सम्पूर्णको चाहिँ हामीले यहाँ ट्रायल लिन सक्छौँ र परीक्षा पनि सम्पूर्ण यहाँ परीक्षार्थीहरू पनि खुसी हुनेछ, यहाँहरूले पनि बुझ्न सक्नुहुनेछ होइन। राम्रो छ हाम्रो, जो सबैतिर प्रशंसनीय भइरहेको छ र राज्य पक्षबाट पनि एउटा एक प्रकारको हामीले एग्रिमेन्ट गरेर चाहिँ काम अगाडि बढिरहेको छौँ र नीति नियम र कानुनमा रहेर हामीले काम गरिरहेका छौँ।
हजुर, यहाँ यो ठुला सवारी साधन भनिन्छ नि, मेसिनहरू, डोजर, क्रेनहरू, त्यसको चाहिँ सम्भावना छ कि छैन ट्रायल दिने?
हजुर, सम्भावना त किन नहुनु होइन, अब सम्भावना छ भए तापनि अब अहिले सुविधा चाहिँ हामीले त्यो छैन।
अहिले त्यो सुविधा छैन।
त्यो अब कार्यालयले थप गरेमा हामी त गर्न सक्षमै छौँ, यसमा पनि सक्षम छौँ हामी।
ए तपाईँहरू तयार हुनुहुन्छ, सरकारले माग गर्यो भने त्यो सुविधा दिन सकिन्छ।
एकदम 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 हजुर।
हजुर, म अब देवेन्द्र दाईसँग कुराकानी गर्न चाहन्छु, यहाँलाई स्वागत छ दाइ।
धन्यवाद।
हजुर, यो 2 वर्ष भएछ तपाईँहरूले यो ट्रायल सेन्टर सञ्चालन गर्नुभएको होइन, तपाईँ त समाजसेवी पनि, चन्द्रागिरी नगरपालिकामा देवेन्द्र प्रधानलाई नचिन्ने मान्छे कमै छन्, तपाईँहरूको टिम नै अत्यन्तै सरिँदै समाज सेवाको लागि जे पनि गर्न तयार रहनुहुन्छ, सुखमा होस् दुःखमा होस् होइन। कस्तो रह्यो अनुभव, कस्तो रह्यो दाइ?
यो अहिले वास्तविक यो भनाइसँग चाहिँ सार्थकता भइरहेको छ कि न्याय नपाए गोर्खा जानु, न्यायचित तरिकाले लाइसेन्स लिनु परेमा भेहिकल एकाडेमी जानु भन्नेको उदाहरणीय काम चाहिँ यहाँ अहिले भएको छ। हामीलाई आशा र विश्वास पनि छ अहिलेका प्रशिक्षार्थीहरूको सम्पूर्णको भावनालाई समेटेर र यो भेहिकल एकाडेमी साँच्चै भन्नुपर्दा अरू ब्याङ्कको पनि ब्याङ्क भने जस्तै अरू ड्राइभिङ स्कुलको पनि ड्राइभिङ स्कुल हो, अरूको लागि पनि सरसल्लाह सुझाव मात्र नभइकन एउटा सवारी दुर्घटना रहित गरेर यो समाजलाई, यो देशलाई चालक, दक्ष चालक कसरी उत्पादन गर्ने भन्ने कुरालाई समेत समेटेर यो भेहिकल एकाडेमी तयार भएको छ। र साथसाथै यहाँका प्रशिक्षार्थीहरू, नेपाल सरकारका नियमित जुन चाहिँ यातायात कार्यालयहरू पनि हामीसँगको सहकार्य अनुसार नै हामीले गर्ने सहयोगको आधारमा पनि यहाँ परीक्षा पनि भइरहेको छ। हामीलाई आशा र विश्वास पनि छ अहिले जुन तरिकाले अगाडि बढिरहेको छ सम्पूर्ण पक्ष सल्लाह, सहमति र आवश्यकतालाई मध्यनजर गरेर गरिरहेको कारणले गर्दाखेरि सरकारी निकायका कार्यालयहरू, प्रशिक्षार्थीहरू हो या ड्राइभिङ व्यवसाय हो या यातायात क्षेत्रका सम्पूर्ण चालकहरू होस्, सबै चाहिँ खुसीको चाहिँ केन्द्र चाहिँ भेहिकल एकाडेमीको रूपमा चाहिँ पाइरहेको छु जस्तो मलाई लाग्छ।
यस्तो बनाउन सफल हुनुभएको छ, तपाईँहरूको टिमलाई हामी शुभकामना र बधाई दिन्छौँ। माधव दाईसँग अलिकति कुराकानी गर्छौँ, यहाँलाई स्वागत छ।
हस्, नमस्ते सर।
हजुर, यो अलिकति प्राविधिक कुराकानी गरौँ न। भेहिकल एकाडेमी सञ्चालन गर्ने भन्ने कुरा टेक्निकल कुरा हो होइन, प्राविधिक रूपमा तपाईँहरूले कसरी कुन प्रविधिबाट यो एकाडेमी बनाउनु भयो होइन, अनि त्यसपछि सिकाउने कुरा आयो, जो पाए त्यसले सिकाएर त भएन, सिकाउनुको लागि दक्ष प्रशिक्षकहरू कसरी व्यवस्थापन गर्नुभएको छ, शुल्क कति लिनुहुन्छ, कति समय सिक्दाखेरिमा एउटा के पनि नजानेको मान्छेले मोटरसाइकल चलाउन, गाडी चलाउन जान्न सक्ने हुन्छ होइन, यो विषयमा बताइदिनुहोस्।
यस्तो छ, हामीले यो नेपालको अहिले सबैभन्दा राम्रो नै भन्छौँ हामीले होइन, राम्रो र व्यवस्थित बनाएका छौँ। र अहिले जुन चाहिँ सबैभन्दा ठुलो एरिया हामी छ, स्पेस हामीसँग ठुलो भएको कारणले गर्दा पनि र स्पेसको ठुलोको साथसाथै बनावटहरू पनि त्यही अनुसार हामीले बनाएका छौँ। र जहाँ यहाँ परीक्षार्थीहरू नयाँ आउनुहुन्छ, बेसिक कोर्सबाट जो सिक्न चाहनुहुन्छ उहाँहरूलाई सिकाउनुमा कुनै पनि अप्ठ्यारो छैन, एकदम सहज तरिकाले सिक्न सक्नुहुन्छ। उहाँहरूलाई कुनै अप्ठ्यारो काहीँ अवरोध केही पनि छैन। र अब प्रशिक्षण दिने प्रशिक्षकहरूको कुरामा चाहिँ हामीसँग अत्याधिक राम्रा धेरै पुरानो अनुभवी प्रशिक्षकहरू हामीले राखेका छौँ। हामीसँग लगभग अहिले 24-25 जना चाहिँ प्रशिक्षकहरू यहाँ हुनुहुन्छ होइन। उहाँहरूले त्यो ट्रेनिङ दिनुहुन्छ। उहाँहरूले ट्रेनिङ दिँदाखेरि अब हामीले त्यो क्याटेगोरी हेरेर गराएका छौँ। अब बेसिक कोर्सलाई छुट्टै गराएका छौँ, अब 15 दिनको कोर्सलाई छुट्टै राखेका छौँ र अनि 7 दिनको कोर्सलाई राखेका छौँ र 1 घन्टा आधा घन्टाको लागि त्यही क्याटेगोरी छुट्याएर हामीले प्रशिक्षकहरू राखेका छौँ। त्यो पुरानो प्रशिक्षकहरू अलिकति पाका, अब बुढापाका भनौँ, अलिकति अनुभवी प्राप्त व्यक्तिहरूलाई चाहिँ हामी बेसिक कोर्स सिकाउनुको लागि राखेका छौँ। अनि भने अब त्यो अन्य कोर्सहरूलाई चाहिँ त्यही अनुसारका चाहिँ हामीले व्यवस्था गरेका छौँ।
कोर्स अनुसारको प्रशिक्षकको व्यवस्था छ यहाँ।
हजुर हजुर, त्यो गरेका छौँ। अनि त्यो छ। अब शुल्कको विषयमा चाहिँ हामीले के गरेका छौँ भने अब एक महिनाको हामीले चाहिँ एक महिना गराउँछौँ, एक महिना पर डे गनेरै गराउँछौँ। फेरि त्यो एक महिना मात्रै हामीले होइन कि पर डे हाजिर भएको दिनमा चाहिँ हामी उहाँहरूको पर डे गरेर 30 दिनको हाम्रो कोर्स हुन्छ। 30 दिनको चाहिँ हामीले 24,000 लिन्छौँ शुल्क, त्यो लिन्छौँ। र 15 दिनको हामीले 14,000 लिन्छौँ र 7 दिनको 7,000 छ र 1 घन्टा आधा घन्टाको चाहिँ अब हेरी हेरी त्यस्तो एउटा ऊ मिलाएर हामीले गर्ने गरेका छौँ। हजुर,
एउटा सामान्य मान्छे जो मोटरसाइकल चलाउन जान्दैन, गाडी चलाउन जान्दैन, त्यो मान्छेले ट्रायल पास गर्ने सम्म फेजसम्म आइपुग्दा कति समय सिक्नुपर्छ?
हाम्रो कोर्सको अहिले 1 महिनाको राखेका छौँ। लगभग एक भयो, हामीले धेरै अनुभव पनि गरिसकेका छौँ। योभन्दा पहिला पनि हामीले धेरै अनुभव गरेर सञ्चालन गरेर यहाँ आएर हामीले सञ्चालन गरेको हो र अलिकति यसलाई व्यवस्थित मर्यादित गरौँ भनेर हामीले यहाँ आएर सञ्चालन गरेको हो। त्यसको लागि चाहिँ एक महिनाको चाहिँ ट्रेनिङ लिँदाखेरि इनफ हुन्छ र पास गर्छ। अधिकांश लगभग 95% चाहिँ पास गर्छ एक महिनाको कोर्स लिँदा। अब कोही कदम कदाचित कोही कतिले चाहिँ नगर्लान् होइन, न त 95% चाहिँ हामीबाट चाहिँ सफल भएको हामीले पाएका छौँ। त्यो नै हाम्रो गुडविल भनेकै त्यही हो, हामी खुसी भनेकै त्यही हो, उहाँहरू खुसी हुन्, हामीले त्यसको लागि नै गर्छौँ।
आजसम्म यो 2 वर्षको बिचमा कति मानिसलाई दक्ष चालक बनाइयो, कति उत्पादन गरियो, केही तथ्याङ्क छ?
होइन, हामी ठ्याक्कै तथ्याङ्क त म अहिले भन्न सक्दिनँ, त्यो हामीसँग डाटा त छँदैछ, हामी त्यो तथ्याङ्क त हामीसँग छँदैछ, तर जहाँसम्म लाग्छ हामी बढीभन्दा बढी आएका छन्, राम्रो छ। र अझ आजभन्दा भोलिभन्दा अब झन् हजुरको यस्तै मिडियाबाट पनि उहाँहरूले थाहा पाइरहनु भएको छ होइन। कतिपय थाहा नपाउनेहरूले चाहिँ अनमल्ल परिरहनु भएको, जो थाहा पाउनुहुन्छ उहाँहरू चाहिँ आइरहनु भएको छ। दिनानुदिन बढ्दो छ, घट्दो छैन र हामीलाई सन्तुष्टि छ, खुसी छौँ हामी।
म देवेन दाईकोमा आउँछु। देवेन दाई, अन्य ट्रायल सेन्टरमा गएर सिक्नु र यहाँ आएर ट्रायल सिक्नुमा अथवा सवारी चलाउन सिक्नुमा फरक के छ दाई?
यो त तस्बिर आफै बोल्छ भने जस्तै यो यहाँ पुगे पछाडि कोही पनि मान्छेले यदि जो पास भएर खुसी र गदगद भएर जानु त छँदैछ, इन केस यहाँ अन्त सिकेर यहाँ मात्र ट्रायल दिएर कथम कदाचित कोही फेल भए पनि यो हाम्रै कमजोरी रहेछ। भेकल एकाडेमी कहाँ पहिला देख्न नसक्नु नपुग्नु नै हाम्रो कमजोरी भएर हामीलाई ऊ फेल भए तापनि ऊ अब अर्को परीक्षा दिनको लागि यहीँ सिकेर यहीँ ट्रायल दिनको लागि भनेर अर्को पटकलाई बाचाबन्धन गरेर नै यहाँबाट जाने गरेको छ। र त्यही कारणले गर्दा पनि यहाँहरूको सद्भाव, यहाँहरूको माया र सबै पक्षको सहमति आधारमा नै भेकल एकाडेमीले अहिले गरेका कामहरूको निरन्तर रूपमा अगाडि बढ्ने कार्य मात्र नभइकन आगामी दिनमा वर्तमान समयमा यो यातायात क्षेत्रमा भएका समस्याका समाधान गर्ने उपाय मात्र नभइकन अन्य पनि के गतिविधि गर्नुपर्छ त्यो अनुसारको कार्य, सामाजिक कार्यलाई पनि भेकल एकाडेमीले चाहिँ एकदम नजिकबाटै निहालिरहेको छ।
आगामी योजनाहरू के छन्? अब यसलाई फर्दर विस्तार गर्ने योजना छ अथवा यस्तै एकाडेमी अन्त पनि खोल्ने योजना छ, के छ तपाईँहरूको प्लानिङ?
अब आगामी दिनहरूमा जस्तो चाहिँ अहिले पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको जुन जुन उहाँहरूको छुट्टै किसिमको तालिम गर्दाखेरि जानुपर्ने जुन बाहिरको लागि तालिम गर्दाखेरि उहाँहरू अहिले पनि कहाँ गर्ने तालिम र कस्तो तरिकाले गर्ने तालिम भन्ने कुराहरू उहाँको कुनै निर्णय गर्न सकेको छैन। त्यस्तो किसिमको तालिम र त्यस्तो किसिमको आवश्यकतालाई पनि भेकल एकाडेमीले मध्यनजर गरेर तपाईँ एउटा युएनडिपीमा एउटा ड्राइभर, एउटा चालक, सक्षम चालक चाहियो भने कहाँ एउटा टेस्ट गरेपछि मात्र मान्यता दिने भन्ने किसिमका कुराहरूलाई समेत हेरटु गरेर आगामी दिनमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी जुन चाहिँ विदेशी प्रोजेक्टहरूसँग पनि आवश्यकतालाई मध्यनजर गरेर राष्ट्रिय मात्र मतलब चालक नभइकन अन्तर्राष्ट्रिय स्तरमा चलाउन सक्ने दक्ष चालक बनाउनु चाहिँ भेकल एकाडेमीको एउटा चाहिँ मुख्य उद्देश्यको रूपमा यस पनि एक पक्षको रूपमा लिएको छौँ र त्यस्तो किसिमको उद्देश्यलाई पनि हामी सोचेका छौँ।
भनेपछि तपाईँहरू यसलाई अझ विस्तार गर्दै लैजाने, यो एक ठाउँमा मात्रै सीमित नभएर अन्यत्र पनि लैजाने, त्यसमाथि सरकारी पक्षसँग सहकार्य गर्ने, उनीहरूका आवश्यकताहरू फुलफिल गर्नको लागि दक्ष जनशक्ति उत्पादन गर्नको लागि जस्तो सुकै लगानी गर्न तयार हुनुहुन्छ।
नेपालको राजधानी काठमाडौँमा नै हामीले दक्ष चालक उत्पादन गर्न सकेकोमा नेपालभरिलाई पनि यसले एउटा चाहिँ नमुनाको रूपमा लिन्छ र यो नेपालभरि मध्येमा काठमाडौँमा उत्कृष्ट भइसकेपछि यसलाई लक्ष्यअनुसार विस्तार हामीले चाहिँ काठमाडौँ मात्र नभए नेपालभरिमा पनि हामीले सोच बनाएका छौँ। आशा र विश्वास छ यो किसिमको कार्यलाई पनि हामी क्रमिक रूपमा अगाडि बढ्दै जानेछौँ भन्ने चाहिँ आशा लिएका छौँ।
हस्, म घिमिरेज्यूकोमा आउँछु। अलिकति नीतिगत कुरा जोड्न चाहन्छु। यो एकाडेमीहरू सञ्चालन गर्नको लागि प्राविधिक रूपमा तपाईँहरूलाई पनि समस्या छ र तपाईँहरूको कारणले गर्दा सिक्नेलाई पनि समस्या छ भनेर बेला बेलामा बहसहरू भइराखेका हुन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
अब हेर्नु, यो गाह्रो भन्ने त हेर्नु परेको मान्छेलाई थाहा हुने हो। वास्तविकता यहाँ आएर सिकिसकेपछि नीतिगत रूपमा गाह्रो जस्तो लाग्दैन है। हाम्रो नेरवाड कलङ्कीबाट 4 किलोमिटरमा छ यो ठाउँ र परीक्षार्थीहरू इनसाइड भ्याली मात्रै होइन, नेपालभरिकै 77 जिल्लाकै परीक्षार्थीहरू यहाँ आएर परीक्षा दिनुहुन्छ र सिक्नको लागि पनि ट्रेनिङ पनि गर्न आउनुहुन्छ परीक्षार्थीहरू होइन। र यो हिसाबले भन्ने हो भने होला बाटोघाटोको हिसाबको समस्या हेर्नु भने कोटेश्वर जाने बाटो, भक्तपुर जाने बाटो पनि त्यस्तै समस्या छ, चाबेलको बाटो पनि त्यस्तै छ, सबैतिरको समस्या छ। बाटोलाई पनि दोष दिनुहुन्छ भने हामीले त्यसमा केही पनि भन्न सक्दैनौँ। तर यदि नीतिगत रूपमा जाने हो भने यदि राज्य पक्षले बाटो नै जाम गराउँछ, बाटो नै ठिक छैन भनेपछि यसलाई टाढा भन्नु पनि हाम्रो विचारले अनुपयुक्त होला होइन। र रह्यो यो ठाउँ हेर्नुहोस्, यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले पनि परीक्षा भइरहेको छ होइन। यही हिसाबले पनि कति खुल्ला क्षेत्र छ, परीक्षार्थीहरूलाई बस्ने व्यवस्था पनि सम्पूर्ण छ, परीक्षा सबै राम्रोसँग बस्नु भएको छ, खुसी हुनुभएको छ होइन। यो नै हो सर्भिस भनेको, पब्लिक ओरिएन्टेड सर्भिस भनेको यही जस्तो लाग्छ कि। र म अर्को कुरा, म सहकारी पनि जोडिएको व्यक्ति भएको हुनाले हामीले एक प्रकारले कस्तो राज्यले हेर्नु, तिनवटा नीति लिएको छ, एउटा निजी क्षेत्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र भने जस्तै हामीले पनि अहिले कस्तो भने सरकारसँग टाइअप गरेर सरकारको मापदण्ड र काम गरेको हो नि त। वास्तवमा जनतालाई त सर्भिस दिइरहेको छौँ नि हामीले। भनेपछि यो हिसाबले अब हो चित्त, सबैको चित्त त हामीले पनि बुझ्न सक्दैनौँ होइन, अनि चित्त नबुझ्ने व्यक्तिहरू पनि हुनसक्छ समाजमा होइन। उहाँहरूलाई पनि हामीले जसरी हुन्छ यो परीक्षार्थीहरूलाई जसरी भए पनि राम्रो हिसाबले राम्रो ढङ्गबाट परीक्षा हामीले सञ्चालन गरेको जस्तो लाग्छ है हामीले त्यसमा चाहिँ।
यो भेहिकल एकाडेमी सञ्चालकहरूको के त्यस्तो केही समस्या छ राज्यले सम्बोधन गरिदिनु पर्ने?
यो पक्कै नै तपाईँले एकदम राम्रो कुरा पनि उठाउनु भयो है। हो, राम्रो काम गर्नेलाई चाहिँ राज्य पक्षबाट प्रोत्साहन हुनुपर्छ जस्तो लाग्छ। यदि निजी क्षेत्रबाट सरकारसँग सहकार्य गरेर हामी अघि बढेको छौँ भने हाम्रो समस्याहरू के छ उहाँहरूले सम्बोधन गर्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ। र निजी क्षेत्रलाई पनि राज्य पक्षले प्रोत्साहन गरेर रिवार्ड गरेर होस्, जे होस् राम्रो गर्ने काम गर्नेलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ हाम्रो महसुस गरेका। र कतिपय पक्षमा चाहिँ कस्तो भने हाम्रो राज्य पक्षबाट पनि अब होला कतिले बुझेर बोल्नु होला, कतिले नबुझेर बोल्नु होला, सबैले सबै कुरा बुझाएको छ भन्ने पनि भन्न सक्दैनौँ हामीले होइन। जे होस् राम्रो गर्नेलाई प्रोत्साहन गर्नुहोस्, नराम्रो गर्नेलाई पनि सुधार गर्ने अवसर प्रदान गरिदिनु भन्ने हाम्रो चाहिँ रिक्वेस्ट। यो हामी व्यवसाय हो, व्यवसाय यो यातायात सेक्टरका व्यवसाय हो, सबैलाई कोही पनि सबैलाई चाहिँ नि जे होस् कमी कमजोरी हुनलाई सुधार्नलाई भन्नु पर्यो, हो राख्नु भने पक्कै पनि हाम्रो सुधारको क्रम गर्न दिनु पर्यो, सुध्रिने अवसर पनि दिनु पर्यो सबैलाई जस्तो लाग्छ।
सबैलाई एउटै टोकरीमा राखेर हेर्नु भएन। हस् हस्, धन्यवाद। म माधव दाईसँग आउँछु। माधव दाई, अहिले चलिराखेको एउटा प्रश्न छ, भेहिकल एकाडेमीहरू जति पनि ट्रायल सेन्टरहरू छन् यिनीहरूले चाहिँ दोहोरो शुल्क लिए भनेर चाहिँ पत्रिकामा हामी फ्रन्ट पेजमा न्युजहरू आइराखेका देख्छौँ, यो चाहिँ के हो?
होइन, दोहोरो शुल्क लिएका छैनौँ हामीले। कुनै पनि अब शुल्क नलिई गर्न सकिँदैन। केही समयको लागि हामी शुल्क नलिई गराएका थियौँ। राज्यले पनि हामीलाई त्यही भनेको थियो कि केही समयको लागि सहयोग गरिदिनुहोस्, केही समय हेल्प गरिदिनुहोस्, अथवा परिस्थिति अलिकति अप्ठ्यारो थियो भनेको थियो, त्यो थियो। अहिले आएर त्यो परिस्थिति छैन र सधैँ शुल्क नलिकन गर्न सकिँदैन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले सबै भेहिकलहरू नयाँ राखेका छौँ, भेहिकलहरू नयाँ छन्, हामीले सबै लिजमा लिनुपर्छ, भाडा अत्याधिक महँगो छ, गाडीहरू सबै भाडामा ल्याएका छौँ, ठुल्ठुला हेभी गाडीहरू कति किनेका छौँ, कति भाडामा लिएका छौँ, यी साना लाइट गाडीहरू हामीले सबै नयाँ राख्दैछौँ र पूर्वाधारहरू सम्पूर्ण व्यवस्था छ र नेपाल सरकारले तोकेको निर्देशिका अनुसार हाम्रो फिल्डहरू सबै व्यवस्थित छ। काहीँ पनि हामीले कमी कमजोरी कानुनी
भनेपछि निर्देशिकाभन्दा बाहिर गएर शुल्क लिनु भएको छैन।
छैन। हामी एउटा नीति नियमभन्दा कानुनभन्दा बाहिर काहीँ पनि गएर शुल्क लिएका छैन। नीति नियम प्रक्रियाभित्र र कानुनभित्र बसेर लिएका छौँ। त्यो सबै चाहिँ भनौँ न त्यो बिचमा बस्ने अब असन्तुष्टि पक्षहरूको भनाइ मात्र हो, त्यसमा कुनै पनि ऊ चाहिँ छैन, तर्क चाहिँ सही तर्क होइन। यसमा हामीले न्यूनतम शुल्क लिएका छौँ, त्यसमा कुनै कानुनभन्दा बाहिर गएर गरेका छैनौँ।
ल, अन्तिम जिज्ञासा छ मेरो, सवारी साधन चलाउन जिज्ञासा राख्ने, चलाउने योजना बनाउने नयाँ मानिसहरूलाई जो ड्राइभिङ लाइसेन्स लिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्छु भने अब आउनुहोस्, हामी कहाँ चाहिँ अन्तको भन्दा अलिकति राम्रो व्यवस्थित गरेका छौँ, आउनुहोस्, हेर्नुहोस्, चित्त बुझ्छ हजुरले सेवा लिनुहोस् होइन, र चित्त नबुझ्नु पनि छैन। यदि साँच्चै तपाईँ प्रशिक्षण लिन चाहनुहुन्छ र सवारी चालक बन्न चाहनुहुन्छ भने हामीमा एकदम राम्रो व्यवस्था गरेको छौँ, आउनुहोस्, अन्तको भन्दा हामीले तपाईँलाई राम्रो गुडविल दिन्छौँ र राम्रो तपाईँलाई प्रशिक्षण दिन्छौँ, के भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरू तिनैजनालाई महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ।
धन्यवाद।
यो युथ हाम्रो फोरमलाई अरोमालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अरूमा
आज यहाँ आएर हामी सबै साथीहरूको कुरा राख्ने अवसर दिनुभयो र यसलाई चाहिँ यहाँले अझै बढीभन्दा बढी चाहिँ बढी पब्लिकमा पुर्याइदिनु होला भन्ने हामीले विश्वास लिएका छौँ र यति भन्दा यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरका सञ्चालक। हामीले तिनैजनासँग कुराकानी गऱ्यौँ, पछिल्लो समय उठेका प्रश्नहरूको पनि जवाफ लियौँ र तपाईँलाई समग्रमा जानकारी गरायौँ ड्राइभिङ लाइसेन्स कसरी लिने, ट्रायल कसरी पास गर्ने, कसरी सुरक्षित यात्रा तय गर्ने र आफ्नो जीवनलाई सफल बनाउने भन्ने सन्दर्भमा हरेक व्यक्तिले जान्नै पर्ने, सिक्नै पर्ने, हरेक व्यक्तिसँग हुनैपर्ने ड्राइभिङ लाइसेन्स कसरी लिने भन्ने सन्दर्भमा एउटा इन्ट्रेस्टिङ प्याकेज प्रस्तुत गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानलबाट आगामी दिनमा अपलोड हुने नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।